सुदन गुरुङ, 3-4 महिना अगाडिको सुदन गुरुङ र आजको सुदन गुरुङ बिच चाहिँ कम्पेयर गरौँ है त। 3-4 महिना अगाडि उहाँले भन्नुहुन्छ,
यो नेतासितको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है, यिनीहरूको मन्त्रीहरूको कसैलाई त्यो
मन्त्रीहरूलाई तलबै नदिने क्या, यिनीहरू ट्याट्टा र टुटो गरे गर्नै पाउँदैनन्, एउटा अभिव्यक्ति। अर्को अभिव्यक्ति नरहे नेपाल नरहे नेपाली टाइपको, त्यस्तै त्यस्तै कति इम्याच्योर क्या, कति इनोसेन्ट होइन, म एकछिन रुन्छु है, मेरो कस्तो आँखाबाट आँसु आयो भन्ने टाइपको, अथवा के अरे त्यस्तै त्यस्तै अभिव्यक्तिहरू दिनुहुन्थ्यो क्या, एकदमै इम्याच्योर। म आफूलाई त यहाँ देश बनाउन कस्तो हतार भइसक्यो, अरू यिनीहरू के के भन्छ भन्छ टाइपको क्या, यही संविधान त चाहिँदो रहेछ टाइपको होइन, त्यस्तो अभिव्यक्तिहरू उहाँको हुने गर्थे क्या। तर अहिले जब संसद र उहाँले जब राज्यसभाबाट टिकट लिनुभयो, यताउता गर्नुभयो होइन, मैले सोचिरहेको थिएँ कस्तो मान्छेलाई उठायो, जसलाई संविधानको थाहा छैन, जसलाई नीति कानुनको न थाहा छैन, त्यो मान्छेलाई राज्यसभाले उठायो भन्ने मलाई लागिरहेको थियो भित्रभित्रै होइन। तर आज फर्केर हेर्दाखेरि उहाँलाई जब देख्छु होइन, छाती फुलेर आउँछ कि यो मान्छेसँग देशको माया त पक्कै रहेछ है, देशको माया छ भन्ने मलाई पहिले पनि थाहा थियो, तर देशको मायाले यति छिटो यस्तो मान्छेलाई यति धेरै परिवर्तन गराइदिँदो रहेछ त मलाई थाहा थिएन क्या। उहाँ अस्ति जित्ने बित्तिकै उता एनटिसीमा गएर यो कर, यो कलसलको बारेमा काट्ने कसरी के गर्ने भन्ने कुरा बुझ्नुभयो होइन। त्यसपछि त्यो सरकारी सेवा सुविधा केही पनि लिँदिनँ, त्यो चाहिँ जेनजी परिवारहरूको लागि र त्यो दुई चारजना बालबच्चा छन् अरे उनीहरूलाई पढाउनको लागि भन्ने अभिव्यक्ति दिनुभयो होइन। र यस्तै काम गर्दै जानुहुन्छ, मलाई गाडी चाहिँदैन, मेरो आफ्नै गाडी छ भन्ने तरिकाको छ। र आजकल शालीन भद्रमा होइन एकदम बुझकी तरिकाले क्या उहाँले जति अभिव्यक्ति दिनुहुन्छ अथवा जे कुरा बोल्नुहुन्छ आजकल होइन, एकदमै क्या कुनै नेताको भन्दा कम छैन, कुनै त्यो राजनीति 50 वर्ष राजनीति गरेको राजनीतिज्ञ भन्दा कम छैन क्या। यस्तो कुराको हामी एप्रिसिएसन गर्नुपर्छ है। उहाँलाई एकदम बधाईको शुभकामना, उहाँले जित्नुपर्थ्यो, उहाँ जस्तो छोरो संसदमा पाइएको छ है, यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। 2-4 महिना अगाडि र 2-4 महिना पछाडि यति धेरै परिवर्तन हुँदो रहेछ, यदि आफ्नो दृढ इच्छा शक्ति छ भने, यदि देशप्रति माया छ भने क्या, यस्तो पनि हुँदो रहेछ। तपाईँ के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला।